रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सक्रिय कोरोना संक्रमितको संख्या पछिल्लो 4 महिना यताकै उच्च। हिजो एकै दिन 900 जनालाई संक्रमण, 9 महिने बालिकादेखि 96 वर्षीय वृद्धसम्म संक्रमित। कर्णाली प्रदेशमा संसदीय दलको व्हिप उल्लंघन गर्दै फ्लोर क्रस गरेका एमालेका 4 सांसदलाई पार्टीबाट निष्कासन गर्न सिफारिस। कर्णालीमा माओवादी केन्द्रको सरकार जोगियो। बजेट सुनिश्चितता सहित 12वटा स्मार्ट सिटी बनाउने सरकारको तयारी। प्रत्येक शहरको विकासका लागि 12 अर्ब रुपैयाँ बजेट विनियोजन। क्युबाका कम्युनिस्ट नेता राहुल क्यास्ट्रोद्वारा पार्टी महासचिव पदबाट राजीनामा। राजीनामासँगै क्यास्ट्रो परिवारको 60 वर्ष लामो शासन अन्त्य। र नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिदेशीय टी20 सिरिज आज सुरु हुँदै उद्घाटन खेलमा नेपाल र नेदरल्यान्ड्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
सक्रिय कोरोना संक्रमितको संख्या पछिल्लो 4 महिनाकै उच्च देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो देशभर 5800 जना संक्रमित सक्रिय छन्। यसमध्ये 100 जना आईसीयू र 38 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा एन्टिजेन सहित 6558 जनाको परीक्षण गर्दा 9 महिने बालिकादेखि 96 वर्षीय वृद्धसम्मका 900 जनामा संक्रमण पुष्टि भएको छ। 20 देखि 29 वर्ष उमेर समूहका सबैभन्दा बढी 205 जना संक्रमित भएका छन्। हिजोको संक्रमण दर 14.72% छ। संक्रमण दर बुधबार 12.72, बिहिबार 12.86% थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, संक्रमण दर बढेकाले सावधानी अपनाउन बारम्बार आग्रह गर्दै आएका छौं। हिजो संक्रमित देखिएकोमा 9 महिनादेखि 18 वर्षसम्मका गरी 69 जना छन्। यसमा 33 बालिका र 36 बालक छन्। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 32 जना बालबालिका संक्रमित छन्। जोखिम कम गर्न मन्त्रालयले बिहिबार उपत्यकाका 303 सहित 14 जिल्लालाई अति प्रभावित सूचीमा राखेको थियो। सहप्रवक्ता अधिकारीले भन्नुभयो, केही दिन यताको संक्रमण दरलाई आधार मानेर यी जिल्लालाई विस्तार हुन नदिन अति प्रभावितमा वर्गीकरण गरेका हौं। संक्रमित दर बढ्न नदिन यी जिल्लामा के नगर्ने भन्ने सूची नै सार्वजनिक गरिएको छ। मन्त्रालयले यी जिल्लामा विद्यालय नपठाउन अभिभावकलाई अपील गरिएको छ। शिक्षा मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्न सूचना जारी गरेको छ। कोरोनाकै कारण भक्तपुरमा 6 कक्षामा पढ्ने 11 वर्षीय बालकको ज्यान गइसकेकाले सावधानी अपनाउन र अभिभावकलाई छोराछोरी विद्यालय नपठाउन आग्रह गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। डाक्टर अधिकारीले भन्नुभयो, यसअघि बालबालिकामा फाट्टफुट्ट मात्रै संक्रमण देखिन्थ्यो। दोस्रो चरणमा भने संक्रमित हुने मध्ये बालबालिका सरदर 10% छन्। फागुन 19मा 82 जना संक्रमित भेटिँदा देशभर सक्रिय संक्रमित 766 जना मात्रै थिए। फागुन 22मा 47 जना संक्रमित भेटिए। चैत दोस्रो साताबाट भने संक्रमितको संख्या बढ्दै गयो। चैत 9मा 1017 जना सक्रिय थिए। चैत 25मा 2000 घटेको सक्रिय संक्रमितको संख्या चैत 30मा 3300 पुग्यो। पुस 24मा 5021 जना सक्रिय संक्रमित थिए। त्यस यता संक्रमण घटेपछि सक्रिय संक्रमितको संख्या पनि ओह्रालो लागेको थियो। शुक्रबारसम्म देशभर 5008 जना सक्रिय संक्रमित पुगेका छन्।
भारतबाट कोरोनाको नयाँ भेरिएन्ट भित्रिरहे पनि सीमा क्षेत्रमा हुने आवत जावतलाई व्यवस्थित गर्ने सरकारी प्रयास निष्प्रभावी बनेको छ। खास गरी नेपाल भारत सीमा नाकाबाट हुने आवागमन व्यवस्थापन र संक्रमण रोकथाम तथा नियन्त्रणका लागि होल्डिङ सेन्टर, कन्ट्याक्ट ट्रेसिङ र क्वारेन्टिन आइसोलेसनको व्यवस्थापनमा सरकारले व्यवस्था गरेको हो। सीमा जोडिएका प्रदेश स्थित सुरक्षा निकायले प्रदेश सरकारसँग आवागमन व्यवस्थित गर्न र जनस्वास्थ्यका मापदण्ड पालनामा आवश्यक स्रोत साधन जुटाउन औपचारिक अनौपचारिक माध्यमबाट आग्रह गरेका थिए। तर त्यसअनुसार कोरोना विरुद्ध जुझ्न ठोस पहल हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो अत्यन्त जरुरी अपील सार्वजनिक गर्दै अति प्रभावित भनी वर्गीकरण गरिएका काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङ गरी।
14 जिल्लाका विद्यालय सहित बढी भीडभाड हुने सबै क्षेत्र तथा यातायात अविलम्ब बन्द गर्नुपर्ने अवस्था भएको जनाउँदै ती क्षेत्रमा नजान आग्रह गरेको थियो। तर यी जिल्लाभित्र र भारतसँग सीमा जोडिएका स्थानमा अपनाउनु पर्ने जनस्वास्थ्यका मापदण्ड पालना हुन सकेको छैन। फागुन र चैतमा भारतबाट नेपाल प्रवेश गर्नेको संख्या वात्तै बढेको छ। भारतमा संक्रमणको दर उच्च भएसँगै नेपाल भित्रिनेको चाप सिमानामा देखिएको हो। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सीमा क्षेत्रबाट आवत जावत गर्नेको अभिलेख राख्ने र तापक्रम नाप्ने मात्र काम भएको स्वीकार गर्नुभयो। यद्यपि बढ्दो जोखिमका बीच संक्रमण रोकथाम र नियन्त्रणमा बढीभन्दा बढी प्रयास र पहल गर्न प्रशासन, सुरक्षा निकाय र जनस्वास्थ्य अधिकारीलाई स्पष्ट रूपमा निर्देशन दिएको उहाँले बताउनुभयो।
पाटन अस्पतालमा कोभिड-19 का बिरामी बढ्न थालेपछि आईसीयू बेडको अभाव भएको छ। आईसीयूमा भर्ना गरेर उपचार गर्नुपर्ने बिरामी धमाधम फर्किन थालेका छन्। आमालाई आईसीयूमा राखेर उपचार गर्नुपर्ने भए पनि बेड खाली नभएको भन्दै अस्पतालको भर्ना लिन नमानेको सिन्धुपाल्चोकका चिरञ्जीवी ढुङ्गानाले बताउनुभयो। उहाँले भन्नुभयो, बिहिबार अचानक ज्वरोले थला पर्नु भएको थियो। श्वास प्रश्वासमा पनि समस्या देखा परेपछि पाटन अस्पताल ल्याइयो। महँगो खर्च तिरेर निजी अस्पतालमा उपचार गराउन बाध्य भएका छौं। धापाखेलका मानबहादुर बस्नेतले पनि यही पीड़ा भोग्नुभयो। उहाँका आमा बुबा दुवैजनालाई कोरोना संक्रमण भयो। आमालाई श्वास फेर्न गाह्रो भएपछि पाटन अस्पताल पुर्याउनु भएको थियो, तर आईसीयू बेड नपाउँदा निजी अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँको बुबाको भने होम आइसोलेसनमा उपचार भइरहेको छ। अस्पतालमा भेन्टिलेटर 17 र आईसीयू बेड 21 वटा छन्। कोभिड-19को दोस्रो लहर चल्न थालेपछि संक्रमितको संख्या प्रत्येक दिन बढ्दै जाँदा नयाँ बिरामीको लागि आईसीयू बेड पाउन छाडिएको छ। पाटन अस्पतालका निर्देशक डाक्टर रवि साकीले भन्नुभयो, बिरामीको संख्या बढ्दै गएकाले आईसीयू र भेन्टिलेटर पाउन मुस्किल परेको हो, तर बिरामीलाई सधैँभरि आईसीयूमै राखेर उपचार गर्नुपर्ने अवस्था हुँदैन। नयाँ आईसीयू खरिद गरेर तुरन्तै स्थापना गरिहाल्न सक्ने अवस्था नभएको उहाँले बताउनुभयो। अस्पतालमा जम्मा 650 वटा बेड छन्। अस्पतालमा कोभिडका 80 जना बिरामी भर्ना भएका छन्।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले हिजो प्रदेशसभाबाट विश्वासको मत लिनु भएको छ। एमालेका 4 सांसदले संसदीय दलको व्हिप उल्लंघन गर्दै फ्लोर क्रस गरेपछि उहाँको पद जोगिएको हो। शाहीको पक्षमा एमालेका 4, उसको दल माओवादी केन्द्रका 12 र कंग्रेसका 6 सहित 22 सांसदले मतदान गरेका थिए। विश्वासको प्रस्ताव पारित हुन 20 सांसद चाहिएको थियो। एमालेका 19 सभामुख बाहेक सांसद मध्ये प्रकाश ज्वाला, कुर्मराज शाही, नन्दसिंह बुढा र अमरबहादुर थापाले संसदीय दलको व्हिप उल्लंघन गर्नुभएको थियो। सांसद देवी ओलीले फ्लोर क्रस गरेपछि सच्याउनु भएको थियो। उहाँहरू माधव नेपाल पक्षीय सांसद हुनुहुन्छ। 39 सदस्यीय प्रदेशसभामा प्रस्तावको विपक्षमा 15 मत परेको थियो र प्रपाकी एक्ली सांसद सुशीला शाही तटस्थ बस्नु भएको थियो। सभामुखले संवैधानिक व्यवस्था अनुसार मतदान गर्न पाउनु भएन। हिजो दिउँसो 2 बजे संसद बैठक सुरु भएको थियो। प्रदेशसभा परिसरमै रहेको एमाले संसदीय दलको कार्यालयमा 19 जना सांसद एकमत भएका थिए। ज्वालाले सन्चो नभएको भन्दै खासै बोल्नु भएन। कुर्मराज शाही र अमर बहादुर थापा भने विश्वासको मतको विपक्षमा डटेर लाग्ने प्रतिबद्धता सहित भाषणमा उत्रनु भएको थियो। एमाले सांसद सुशील थापाले भन्नुभयो, यसले गर्दा विश्वासको प्रस्ताव असफल हुनेमा ढुक्क थियौं, तर त्यो सब नाटक रहेछ। संसदमा अपत्यारिलो तरिकाले फ्लोर क्रस गरेपछि हामी छक्क पर्यौं। संविधानविद भीमार्जुन आचार्य संसदीय प्रणालीमा फ्लोर क्रस गर्ने अभ्यासलाई सामान्य मानिए पनि यसलाई सम्बन्धित दलको विधानले नियमन गर्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, संसदमा सांसदलाई खुला र सीमित प्रतिनिधि मान्ने दुईवटा अवधारणा छन्। सीमित अवधारणाले फ्लोर क्रसलाई निषेध गरेको छ। खुल्ला अवधारणाले भने यसलाई सामान्य रूपमा लिने गर्दछ। निर्देशन विपरीत फ्लोर क्रस गरेका 4 सांसदलाई एमाले संसदीय दलले पार्टीबाट निष्कासन गर्न केन्द्रीय कमिटी समक्ष सिफारिस गरेको छ। हिजो साँझ दलका नेता यामलाल कणेलको अध्यक्षतामा बसेको बैठकले सो निर्णय गरेको हो। फ्लोर क्रस गरेपछि आफ्नो मत सच्याएकी देवी ओलीलाई भने 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय भएको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस कुमार चुडाल र नहकुल सुवेदी संसदीय सुनवाई समितिबाट अनुमोदित भएका छन्। समिति सभापति लक्ष्मणलाल कर्णले योग्यता, क्षमता र अनुभवका आधारमा चुडाल र सुवेदी सर्वोच्चको न्यायाधीश पदमा योग्य देखिएकाले सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय भएको बताउनुभयो। सुवेदीको योग्यतालाई लिएर सर्वोच्चमा परेको रिट चैत 30 गते खारेज भएपछि संसदीय सुनवाई गरिएको हो। संसदीय सुनवाई समितिमा सुवेदी विरूद्ध 5 र चुडाल विरूद्ध 2 निवेदन परेका थिए। सर्वोच्च अदालतमा सिफारिस न्यायाधीशहरूको सुनवाईका क्रममा सांसदहरूले न्यायालयमा हुने भनिएका बेन्च सेटिङ र सपिङ, भ्रष्टाचार र न्याय निरूपणमा भइरहेका ढिलाइ, अस्वाभाविक फैसला तथा कार्यपालिकासँगको सम्बन्धबारे प्रश्न गरेका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक समेत रहेका समिति सदस्य देव गुरुङले संविधानमा व्यवस्था गरे अनुसार स्वतन्त्र न्यायपालिका व्यवहारमा नभएको बताउनुभयो। कंग्रेस सचेतक समेत रहेकी पुष्पा भूषालले न्यायपालिकामा हुने अनियमितताको जिम्मेवार छुट्याउन गाह्रो हुने बताउनुभयो। न्यायाधीशमा सिफारिस सुवेदीले अदालतमा सेटिङ स्वीकार्य नभएको बताउनुभयो।
सरकारले बजेट सुनिश्चितता सहित 12वटा स्मार्ट सिटी बनाउने निर्णय गरेको छ। चैत्र 25मा बसेको मन्त्री परिषद बैठकले तत्काल वातावरण मूल्याङ्कन सहित खरिद प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। झापाको गौरीगञ्ज, रौतहटको चन्द्रपुर र मौलापुर, काभ्रे उपत्यका, भक्तपुरको गुन्डु बालकोट क्षेत्र, स्याङ्जाको वालिङ, रूपन्देहीको लुम्बिनी र धनकुटालाई स्मार्ट सिटी बनाउने निर्णय गरेको हो। दाङको तुलसीपुर, दैलेखको दुल्लो, कञ्चनपुरको भीमदत्त र डडेलधुराको अमरगढीलाई स्मार्ट सिटी बनाउने निर्णय गरिएको भवन निर्माण विभागका महानिर्देशक नवराज प्याकुरेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, निर्णय भयो भन्ने जानकारी पाएको छु, विस्तृत रूपमा के निर्णय भएको छ थाहा भएन। वातावरण मूल्याङ्कन सहित खरिद प्रक्रिया अघि बढाउने गरी मन्त्रालयलाई निर्देशन समेत आइसकेको शहरी विकास मन्त्रालयका एक उच्च अधिकारीले कान्तिपुरलाई बताए। प्रत्येक शहर विकासका लागि बजेट सुनिश्चितता सहितको निर्णय भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, प्रत्येक शहरको विकासका लागि 1-1 अर्ब रुपैयाँका दरले 12 अर्ब रुपैयाँ विनियोजन गर्ने निर्णय भएको छ। शहरीकरणसँग स्मार्ट शहर निर्माण गर्नैपर्छ। तर यसअघिको सरकारले 2074 सालमा असार 28मा गरेका निर्णयमा विशेष महत्वका साथ स्मार्ट सिटी बनाउने केही शहरलाई यसपटकको निर्णयबाट हटाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका लागि मौसम अनुकूल नभएपछि शुक्रबार 4वटा अन्तर्राष्ट्रिय उडान भारततर्फ डाइभर्ट भएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार दमामबाट आउँदै गरेको हिमालय एयरलाइन्सको विमान र दिल्लीबाट आउँदै गरेको एयर इन्डियाको विमान बनारस फर्किएका छन्। त्यहाँ दोहाबाट आउँदै गरेको कतार एयरवेजको विमान कोलकाता र दिल्लीबाट आउँदै गरेको नेपाल वायु सेवा निगमको विमान उतै फर्किए। तिवारीका अनुसार एयर इन्डियाको विमानले दोस्रो पटक काठमाडौँ अवतरणका लागि प्रयास गरेको थियो, तर प्रयास असफल भयो। आन्तरिक उडानतर्फ बुद्ध एयरका 6 र यति एयरलाइन्सका एउटा उडान काठमाडौँमा अवतरण हुन नसकेर डाइभर्ट भएका थिए। विमानस्थलमा दिउँसो 4 बजे 4000 मिटर भएको भिजिबिलिटी साँझ 6000 मिटर भएको थियो। खराब मौसमका कारण 25वटा आन्तरिक उडान रद्द भए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
बेलायतमा देखा परेको कोभिड-19 को नयाँ स्वरूप नेपाल सहित विश्वका विभिन्न मुलुकमा देखिएसँगै थप चिन्ता बढेको छ। निकै संक्रामक मानिएको युके भेरिएन्ट भेटिएपछि स्वास्थ्य विज्ञहरू स्वयं यति बेला सशंकित छन्। कोरोना महामारी सुरु भएको एक वर्षपछि बल्ल अहिले खोप लगाउन सुरु गरिएको अवस्थामा देखा परेको भाइरसको यो नयाँ स्वरूपले चिन्ता बढाएको हो।
जुनसुकै भाइरसले एउटा बिन्दुमा पुगेपछि आफ्नो स्वरूप परिवर्तन गर्छ। आरएनए ग्रुपको भाइरस म्युटेट अर्थात परिवर्तित स्वरूपमा हुने भएकोले पनि तिनीहरू परिपक्व भइसकेपछि रूप परिवर्तन गर्नु स्वाभाविक हो अथवा खोप वा औषधिसँग लड्न सक्ने अवस्था कम भएपछि यसले रूप बदल्ने विज्ञहरू बताउँछन्। नेपालमा पनि 158 जनामा युके भेरिएन्ट पुष्टि भइसकेको एपिडेमियोलोजी तथा सरुवा रोग महाशाखाले जनाएको छ। भारत लगायत विश्वका अन्य देशमा पछिल्लो समय नयाँ भेरिएन्ट देखिएसँगै दैनिक रूपमा बढ़िरहेको संक्रमणको दर हेर्दा यो बढी आक्रामक र घातक खालको रहेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक एवं भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ।
यो अलिक बढी आक्रामक, उमेर समूह पनि परिवर्तन गरेको जस्तो देखिने, घातक पनि रहेको भन्ने कुराहरू आएको छ। सिनारियो अलिकति परिवर्तन देखिन्छ। खास गरी चाहिँ बाल अस्पतालहरूमा तपाईँ हामीले हेर्ने हो भने बढी मात्रामा श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू लिएर आउने र त्यसमध्येमा कतिपयको चाहिँ कोरोना पोजिटिभ भएको र त्यसमा पनि अब यही युके भेरिएन्ट देखेको भन्ने। यदि मैले आफ्नै अस्पतालको कुरा गर्ने हो भने लगभग औसतमा 50को हाराहारी अथवा त्योभन्दा मुनिकाहरू चाहिँ बढी मात्रामा कोभिड-19 भएर भर्ना भएका देखिन्छन् र एकजनाको त मृत्यु पनि भयो।
हाल आएका कोभिड-19 विरुद्धको खोपले नयाँ किसिमको भाइरस रोकथाम गर्न सक्छ कि सक्दैन भन्न सकिने बलियो आधार निर्माण भइसकेको छैन। अक्सफोर्ड एस्ट्राजेनेका कम्पनीले आफ्नो खोप नयाँ भेरिएन्टका लागि पनि प्रभावकारी रहेको बताइरहेको छ, तर त्यसको यकिन आधार छैन। त्यसो त एकपटक कोरोना भइसकेकालाई पनि यो नयाँ भेरिएन्ट सर्छ कि सर्दैन भन्ने बारे पनि पुष्ट आधार केही छैन। युके भाइरसलाई चुनौती दिँदै देखा परेको डबल म्युटेन्ट, दक्षिण अफ्रिकी र ब्राजिलियन भाइरसको प्रभाव पनि आक्रामक देखिन्छ। अर्को चिन्ताजनक कुरा त भाइरस जति बेला पनि म्युटेन्ट हुन सक्ने विज्ञहरू बताउँछन्। भारतमा अहिले युके भेरिएन्ट सहित डबल म्युटेन्ट र अफ्रिकी भेरिएन्ट पनि देखिएको विवरणहरू आइरहेका छन्। त्यहाँ भाइरस कस्तो रूपमा उत्परिवर्तित भइरहेको छ भन्ने अध्ययनको विषय हो। पछिल्लो समय भारतबाट नेपाल आउने अधिकांशमा कोरोना संक्रमण पुष्टि भएको अवस्थामा भारतमा जस्तै युके भेरिएन्ट मात्रै नभई अन्य म्युटेन्ट भेरिएन्ट नेपाल प्रवेश गरिसकेको आशंका स्वास्थ्य विज्ञहरूको छ। जनस्वास्थ्यविद डाक्टर रविन्द्र समेर।
हामी कहाँ पनि अन्य म्युटेसन पनि भएको हुन सक्छ अथवा भारतबाट अन्य म्युटेसन भएको प्रजाति पनि आएको हुन सक्छ। भारतमा पनि भएको छ र नेपालमा पनि कतिपय व्यक्तिको चाहिँ PCR test गर्दाखेरि चाहिँ नेगेटिभ देखिने र दुई तीन पटक पनि नेगेटिभ देखिने, तर पछि चाहिँ उसलाई चाहिँ कोभिड निमोनिया देखिने, त्यो खालको पनि एक किसिमको चाहिँ समस्या देखा परेको छ। यसले पनि हामी कहाँ पनि छुट्टै म्युटेसन भएको भाइरस छ कि भन्ने त्यो एउटा आशंका चाहिँ त्यसले चाहिँ देखाएको छ।
अफ्रिकामा देखा परेको भेरिएन्टका लागि नेपालमा सबैभन्दा बढी प्रयोग भएको कोभिसिल्ड खोप 10% मात्रै प्रभावकारी देखिएको थियो। नेपालमा देखा परेको भाइरसको भेरिएन्ट युके भेरिएन्ट नै हो वा अन्य म्युटेन्ट भाइरस हो भन्ने बारे अध्ययन गर्न बाँकी रहेको विज्ञहरू बताउँछन्। यस्तो अवस्थामा नेपाल लगायतका कम स्रोत साधनमा निर्वाह गर्नुपर्ने र पुरानै स्वरूपको भाइरस नियन्त्रणका लागि संघर्षरत मुलुकहरूले बेलैमा सावधानी अपनाउन जरुरी रहेको बताउनुहुन्छ जनस्वास्थ्यविद डाक्टर समीर।
सिमानाकाहरू टोटली सिल गर्ने, त्यसपछि गएर चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ एकदमै बढाउने, प्रभावित क्षेत्रबाट अन्य क्षेत्रमा चाहिँ आवजातलाई चाहिँ नियमन गर्ने, विद्यालयको कुरा गर्ने भने पनि अहिले चाहिँ छुट्टी दिनलाई ढिला गर्नै हुन्न।
नेपालमा नयाँ भेरिएन्ट देखा परे लगतै सरकारले यसको प्रभाव सम्हाल्न कठिन हुने आकलन गरिसकेको छ, तर औपचारिक तयारी कछुवा गतिमा छ। सरकारले विभिन्न चार नाकामा WHO को मापदण्ड अनुसार व्यवस्थित गरिएको बताए पनि अन्य खुला नाका व्यवस्थित छैनन्। नाकामा गरिने एन्टिजेन पनि लक्षण देखिएकाहरूमा मात्रै भइरहेका छन्, जबकि बिना लक्षणका मानिसहरूका कारण समुदायमा संक्रमण फैलिरहेको अवस्था छ। विदेशबाट आउनेहरू क्वारेन्टिनमा बसे वा बसेनन् भन्ने अनुगमन समेत फितलो देखिन्छ। तर सरकारले भने सावधानी अपनाउन आग्रह गर्नु बाहेक ठोस रणनीति तय गरिसकेको छैन। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी।
मानिस मानिसको भेटघाट हुने गतिविधिहरूलाई हामीले अविलम्ब बन्द गर्न सकेनौँ भने अस्पतालहरूमा राखेर उपचार गर्न सक्ने अवस्थाहरू, बिरामीहरू राख्न सक्ने अवस्थाहरू बिस्तारै गाह्रो हुँदै गइरहेको अवस्था छ। त्यो गरेर लागत, प्रतिफल, दुःख सबै हेर्दाखेरि निकै चुनौतीपूर्ण कामतिर हामी अगाडि बढ्छौँ। जोखिमपूर्ण अवस्थातिर जानु नपरोस् भन्नका लागि मानिसहरूलाई जोगाउन बढी जोड दिनुपर्छ भनेर हामीले सबैलाई अपिल गरेको हो।
जहाँ भिड त्यहाँ कोभिड भने जस्तै भीडभाड सभा सम्मेलन बढी हुने काठमाडौँ उपत्यका लगायतका मुख्य मुख्य शहरमा संक्रमण दर उच्च देखिएका छन्। त्यस्ता स्थानमा सावधानी र स्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प छैन। पुरानो संक्रमण थाम्न हम्मे परिरहेका बेला देखा परेको घातक र आक्रामक नयाँ भेरिएन्टबाट बच्न सरकारले तय गर्ने नीति मात्रै सहायक पक्कै हुँदैनन्। त्यसका लागि व्यक्ति स्वयं पनि सचेत र सावधान हुनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
तीन र नारायणी नदीले छेकेकाले पश्चिम नवलपरासीको सुस्तासँग अरू नेपाली बस्तीको सम्पर्क डुङ्गाबाट तरेपछि मात्रै सम्भव छ। भारतले सीमा मिचेका कारण पटक पटक विवाद आइरहने यो बस्ती वर्षौंदेखि उपेक्षित थियो। स्थानीय सरकार गठन भएपछि यसको एक्लोपन र छटपटाहट केही कमी आएको देखिन्छ। सुस्तामा स्थानीय सरकारका केही कामले बासिन्दालाई राहत पुगेको छ। बस्तीमा पक्की बाटो र बिजुली पुगेको छ। स्थानीयले आश गरे पनि सहज नठानेका यी सुविधाले सुस्तावासीको घर दैलो उज्यालो भएको छ। सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले भन्नुभयो, सुस्ताको अनुहार फेरिँदैछ। हामीले भर्खरै ढलान गरी पक्की सडक निर्माण गर्यौं। स्थानीय सरकार सञ्चालनमा आएपछि सुस्ताका वासीले विकास देखेको दावी उहाँले गर्नुभयो। उहाँले भन्नुभयो, बाटो मात्रै होइन, 100 किलोवाटको सोलर बत्ती पनि बालेका छौं। घर घरमा उज्यालो पुगेको छ। स्वास्थ्य चौकीमा अहेवा राखेर सेवा दिइरहेका छौं। विकासका अरू परियोजना अघि सारिरहेका छौं। नारायणी नदीले कटान गर्ने र डुबानबाट पीडित बासिन्दाले बस्तीभित्र पक्की सडक देखेको पहिलो पटक हो।
कोहलपुरमा हिजो साँझ बस र टिपर ठोकिँदा 5 जनाको घटनास्थलमा मृत्यु भएको छ। सुर्खेतदेखि धरान जाँदै गरेको मे 1 ख 3348 नम्बरको रात्रि बस र पूर्वबाट पश्चिम आउँदै गरेको टिपर कोहलपुर 13 बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा आपसमा जुधेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख राजु भण्डारीले बताउनुभयो। दुर्घटनामा मृत्यु हुनेमा कोहलपुर 12 का 21 वर्षीय उदय बाठा, 13 का 25 वर्षीय खगेन्द्र बहादुर सुनार, सुर्खेत सापाखानी 7 का 41 वर्षीय जीवन कुमार विक, झापा मेचीनगर 10 का 45 वर्षीय छत्रबहादुर कटुवालको शनाखत भएको कोहलपुर इलाका प्रहरी कार्यालयका डीएसपी रविन्द्र खनालले बताउनुभयो।
नेपाल आयल निगमको ट्याङ्करबाट हुने इन्धन खरिद बिक्री, परिमाण, मौजदात, लेखा प्रशासन लगायतको काम सफ्टवेयरबाट मात्रै हुने गरी काम सुरु गरेको छ। इन्धन कारोबारमा पारदर्शी विवरण राख्ने भनिएको enterprises resource planning ERP software शुक्रबारबाट सुरु गरे पनि पहिलो दिनमा केही कमजोरी भने देखिएका छन्। निगमले हिजो देशभरका कार्यालयबाट एकैसाथ लागू गर्ने बताए पनि केही डिपोमा प्राविधिक समस्या देखिएको हो। केही डिपोमा तथ्याङ्क सपोर्ट गर्नुपर्ने लगायत सुधार आवश्यक देखिएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसंग। यस वर्षको पहिलो वसन्तकालीन हिमाल आरोहण सिजन अन्तर्गत हिजो 6 नेपाली महिलासहित 68 जनाले विश्वको 10औं अग्लो अन्नपूर्ण प्रथम हिमाल आरोहण गरेका छन्। 8091 मिटर उचाइको सो चुचुरोमा मानव पहिला पुगेको 71 वर्षपछि पहिलो पटक 6 नेपाली महिलाको टोलीले आरोहण गरेको हो। काठमाडौँ स्थित सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाका अनुसार हिजो दिउँसो 1 बजेदेखि 4 बजेसम्ममा डोरी टाँगेर बाटो बनाउँदै गइरहेको समूहसँगै आरोहीहरू चुचुरो पुगेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। क्युबाका कम्युनिस्ट पार्टीका नेता राउल क्यास्ट्रोले पार्टी महासचिव पदबाट राजीनामा घोषणा गर्नुभएको छ। क्युबाका कम्युनिस्ट नेता फिदेल क्यास्ट्रोका भाइ राउलको राजीनामा सहित क्यास्ट्रो परिवारको 6 दशक लामो शासन सकिएको हो। 89 वर्षीय नेता क्यास्ट्रोले पार्टीको बागडोर युवा पुस्तामा दिन राजीनामा दिएको बताउनु भएको छ। क्युबाको कम्युनिस्ट पार्टीको 4 दिन लामो राष्ट्रिय कंग्रेसका क्रममा नेता क्यास्ट्रोले राजीनामा दिनुभएको हो। सन् 1959मा क्युबामा भएको क्रान्तिपछि फिदेल क्यास्ट्रो सत्तामा आएका थिए। फिदेलको निधनपछि सन् 2011मा राउलले पार्टीसहित राष्ट्रपति पद सम्हालेका हुन्। सन् 2018मै राउलले राष्ट्रपति पद त्याग गर्दै मिगेल दियाज क्यानललाई पद हस्तान्तरण गरेका थिए। उनी क्यानल नै पार्टीको महासचिव पद सम्हाल्ने भनिए पनि आधिकारिक घोषणा गरिएको छैन। नेतृत्व परिवर्तनसँगै राज्यद्वारा नियन्त्रित अर्थतन्त्र केही खुला हुनुका साथै अमेरिकासँगको सम्बन्ध समेत केही सुध्रिने आशा गरिएको छ।
अब एउटा खेल प्रसंग। बजाज पल्सर त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि आज त्रिवी क्रिकेट मैदान कृतिपुरमा उत्रदा नेपाल र नेदरल्यान्ड्सको टोलीमा खासै फरक हुने छैन। दुवै टोली लामो समयपछि मैदान उत्रन आतुर छन्। श्रृङ्खलाको तेस्रो टोली मलेसियाको कथा पनि यस्तै छ। कोभिड-19को प्रभावसँगै नेपाल र मलेसिया 13 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा उत्रदैछन्। थाइल्याण्डमा गत वर्षको मार्चमा सम्पन्न एसिसी इस्टर्न रिजन T20 Nepal र मलेसियाले खेलेको पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगिता हो। त्यसयता विश्व नै कोरोना भाइरसले ग्रसित छ। त्रिकोणात्मक T20 श्रृङ्खलामा नेदरल्यान्ड्सले 17 महिनापछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गर्दैछ। नेपाल र नेदरल्यान्ड्स बीचको उद्घाटन खेल कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1:15 बजे सुरु हुनेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य सदस्य पारस खड्काले चोटका कारण त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय श्रृङ्खला गुमाउने भएका छन्।
अघिल्लो आइतबार फिल्डिङका क्रममा उनलाई दाहिने काँधमा चोट लागेको थियो, जसका कारण मांसपेशी अलिकति च्यातिएकाले खेल खेल्न नसक्ने भएको पारसले हिजो सामाजिक सञ्जाल मार्फत जनाएका छन्। पारसको स्थानमा युवा ब्याट्सम्यान सन्दीप जोरालाई 14 सदस्यीय टोलीमा समावेश गरिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागहरूमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही पहाडी भूभागमा चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 38 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 29 मिनटमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी जनता समाजवादी पार्टी जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।